32 वर्षका लागि एकान्त, यातना र पीडा नै उनको जीवन थियो। भुटानको जेलमा 3 दशक बिताएर आएका उनी हुन् रामबहादुर राई। 66 वर्षको बुढ्यौली उमेरमा छन् रामबहादुर अहिले। दमकस्थित बेलगाडी शिविरमा राई यति बेला जीवनको आरणमा साहसको आगो बालिरहेका छन्। काम सानो ठुलो हुँदैन भन्दै जातीय सोचलाई चुनौती दिँदै फलामको धनले भविष्य निर्माण गरिरहेका छन् रामबहादुर। त्यो बेला पनि विद्रोही भएरै उनी जेल पुगे। देश निकाला भए र शिविर फर्किए। जेल पर्दा एकैचोटि उनले सबै थोक गुमाए। परिवार, स्वतन्त्रता अनि जीवनको सबैभन्दा उर्वर काल। भुटानी जेलको यातनाले शरीरको दुईवटा करङ भाँचियो। उनी अशक्त भए। तर आज पनि जीवनसँग लडिरहेका छन् रामबहादुर। आरणमा फलाम पिट्दै भित्री घाउहरूसँग जुधिरहेका छन्। उनी भन्छन्, यो सिप हिजो आन्दोलनका लागि थियो, आज जिउनकै लागि भएको छ। अर्को शब्दमा भन्दा अब विद्रोह नै उनको जीवन भएको छ।